नमस्कार दर्शकवृन्द, निरन्तर अवरुद्ध रहेको संसद आज पनि चल्न सकेन। विशेष गरेर आज प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र केही नरम बनेको छ भन्ने बुझिएको थियो र नेकपा माओवादी केन्द्रले आफ्नो संस्थागत निर्णय गर्दै संसदको अवरोध हटाउनका निमित्त सृजनात्मक भूमिका निर्वाह गर्ने, सृजनात्मक पहल गर्ने निर्णय समेत गरेको थियो। यसबाट पनि आज नेकपा माओवादी केन्द्र नरम रूपमा संसदमा प्रस्तुत हुन्छ भन्ने अनुमान लगाइएको थियो र सोही अनुमानका आधारमा आज संसद बैठक चल्छ, गृहमन्त्रीले आज संसदमा आफ्ना कुरा राख्न पाउँछन् भन्ने अनुमान लगाइएको थियो। तर संसद चलेन, गृहमन्त्रीले बोल्न पाएनन्, एकछिनका लागि खोल्नसम्म खोलियो, तर त्यहाँ जुन प्रक्रियामा, जुन कार्यसूचीमा प्रवेश गर्नुपर्ने हो संसद बैठक, कार्यसूचीमा भने प्रवेश गर्न पाएन र भोलिसम्मका लागि फेरि संसद बैठक स्थगित गरिएको छ। अब सहमति जुट्छ जुट्दैन त्यसको प्रतीक्षा रहनेछ भोलिसम्म पनि। भोलिको बैठक पनि सञ्चालन हुन्छ अथवा यसै गरी स्थगित हुन्छ, त्यो हेर्न बाँकी नै छ। तर संसद बैठक निरन्तर अवरुद्ध भएको विषय र पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव कुमार नेपालको संसद पद निलम्बन विशेष अदालतमा मुद्दा दायर भएसँगै पतञ्जलि योगपीठको जग्गा जुन हदबन्दीभन्दा बढीको जग्गा किन्ने अनुमति र त्यसपछि बिक्री गर्ने पनि अनुमति, त्यो जुन छुट दिइएको थियो त्यसका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ र यसलाई कतिपयले राजनैतिक प्रतिशोधका दृष्टिले हेरिराखेका छन्, कतिपयले संवैधानिक संस्थाहरूले आफ्नो जिम्मेवारी निर्वाह गरेको कोणबाट पनि व्याख्या गरिराखेका छन्। हो, यो विषयमा पनि हामीले विभिन्न दलका विभिन्न नेताहरूका प्रतिक्रिया लिएका छौँ। एउटा निरन्तरको संसद अवरोध, अर्को नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको मुद्दा दायर सम्बन्धी विषय, यी दुईटा विषयमा केन्द्रित रहेर हामीले विभिन्न दलका विभिन्न सांसदहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू जोडेका छौँ, जुन यहाँहरूका लागि हामी प्रस्तुत गर्दैछौँ।
दाइ, रासोपासँगको छलफलबारे थोरै बोलिदिनु न। रासोपासँग बस्नुभयो नि त तपाईँहरू भनेर।
रासोपा नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद शिशिर खनाल हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा अत्यन्त संक्षेपमा कुरा गर्छौँ। एउटा माधव कुमार नेपालको विषयमा कुरा गर्छौँ, अर्को अवरुद्ध संसदका विषयमा कुरा गर्छौँ, तर अत्यन्त संक्षेपमा। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
नमस्ते केशवजी।
संसद चाहिँ संसदबाट प्रारम्भ गरौँ। तपाईँहरूकै कारणले अब तपाईँहरूसँग मात्र संवाद हुन बाँकी छ भन्ने कुरा आएको छ। मैले प्राप्त गरेको सूचना अनुसार माओवादी केन्द्र पनि अलि लचक भइसकेको छ। नेपाली काङ्ग्रेसले एउटा प्रस्ताव लिएर गयो, त्यो भनेको के भन्दाखेरि ठिक छ, समिति बनाउने हो भने बनाऊ, अध्ययन गरौँ, छानबिन गरौँ, तर जुन बेलासम्म, जुन अवधिसम्म अख्तियारमा छ यो त्यतिन्जेल अख्तियारलाई छोडिदिउँ, त्यसपछि चाहिँ समितिले काम गर्ने गरी जाउँ, त समिति बनाऊँ भन्ने त्यो प्रस्ताव गर्दै गर्दाखेरि मध्यमार्गी बाटोमा माओवादी ठिक छ भन्नेमा छ, तर उतापट्टि रासोपाले कङ्ग्रेस हामीसँग चाहिँ किन संवाद गर्दैन त भनेर खोजिरहेको छ र संवाद भयो। त्यसपछिको विकसित घटनाक्रम के हो, मैले भनेका तथ्यहरू दायाँ बायाँ भए सच्याउन पाउनुहुन्छ।
होइन, यस्तो छ, अब यो विषयमा हामीले सुरुदेखि के भनेको भने यो अत्यन्त गम्भीर मानव तस्करीसँग जोडिएर विषयवस्तु उठ्यो र त्यो मानव तस्करीसँग उठेको यो गम्भीर विषय, त्यसमा दसौँ हजार नेपालीहरू एउटा परिबन्धमा परेर विदेश जान बाध्य नेपालीहरूमाथि पैसा मात्रै लिइराखिएको छैन कि यसको अन्तर्निहित उद्देश्य तस्करीसँग नै जोडिएको छ। त्यसले गर्दा यो विषयलाई सामान्य भ्रष्टाचारको विषय, अख्तियारको कार्यक्षेत्रभित्र मात्रै रहेको विषय यो होइन। यसमा त एयरलाइन्सहरू जोडिया छन्, यसमा यो श्रममा काम गर्ने म्यान पावरहरू जोडिया छन्, यसमा एयरलाइन्सहरू जोडिया छन् र समग्रतामा कर्मचारीहरू जोडिया छन् र सायद उनीहरूमाथि राजनैतिक संरक्षण पनि छ। त्यसले गर्दा यो अख्तियारले हेर्ने भ्रष्टाचारको सामान्य घुसखोरीको यो विषय होइन र यसलाई मानव तस्करीकै रूपमा हेर्नुपर्छ र त्यसको लागि यो जुन विषय अत्यन्त गम्भीर छ भनेर आजको नेपाली काङ्ग्रेस र हाम्रो नेतृत्वको संवादमा पनि यो विषय एउटा व्यक्तिमाथि, एउटा गृहमन्त्रीमाथि मात्रै रहेको विषय होइन, यो अत्यन्त गम्भीर छ र यो विषयमा चाहिँ
यसमा त रवि लामिछाने पनि त भन्नुहुन्छ तपाईँकै नेता, बादलदेखि लिएर होइन, बालकृष्ण खाँडदेखि लिएर।
यसमा समग्रतामा हेरौँ र पर्छ को पर्दैन भन्ने अनुसन्धानले देखाउने हो नि त। हामी त्यो कन्क्लुजनमा तपाईँहरू पनि नपुगिदिनुहोस्, म पनि पुग्दिनँ हौ।
हो हो, नाइ तपाईँहरूले कुरा गरेको अनुसार हो, यी नामहरूमाथि पनि होस् भन्ने नै हो नि त
तर मैले के भन्ने भने अनुसन्धान होस्, जोसुकै पनि सँग होस्, अनुसन्धान निष्पक्ष होस् र अख्तियारले हेर्ने जस्तो गरेर भ्रष्टाचार र घुसखोरीको जस्तो विषयलाई यसलाई तपाईँहरूले सामान्यकृत नगरिदिनुहोस् भनेर हामीले नेपाली कङ्ग्रेसको नेतृत्वलाई भनेका छौँ र यो गाम्भीर्यता उहाँहरूले बुझ्नुभयो भन्ने हामीलाई लाग्छ।
भन्नुभयो। गाम्भीर्य भनेको जस्तो अहिले अख्तियारले हेर्दासम्मको अवधिलाई छोडिदिउँ, त्यसपछि हामीले हेरौँ न त भन्ने कुरामा चाहिँ तपाईँहरूले यो प्रस्ताव राख्नु भएको।
होइन, त्यो हामीले यो प्रस्ताव राखेका छौँ। हामीले चाहिँ यो तपाईँहरूले बुझेको जस्तो सामान्य विषय होइन, भ्रष्टाचार मात्रैको विषय होइन, यो चाहिँ ठुलो मानव तस्करीको सञ्जाल, यो चाहिँ जुन अर्गनाइज क्राइम भन्छ नि त्योसँग जोडिएको सङ्गठित अपराधको विषय हो र यसलाई त्यही ढङ्गले बुझेर त्यही ढङ्गको अब त्यो सङ्गठित अपराध हेर्नको लागि सक्षम निकाय त अख्तियार होइन नि त, त्यसले गर्दा अर्को आयोग चाहिन्छ भनेर हामीले बुझाएका छौँ र सायद बुझ्नु भएको छ भन्ने चाहिँ हामीलाई लागेको छ।
सङ्गठित अपराधको कुरो अख्तियार होइन, शक्तिशाली समिति आयोग के के हो त्यो त्यो त्यो। अब त्यसपछि उहाँहरूको जवाफ के हो?
जवाफ आइसकेको छैन। अलि पछिल्लो म अलिकति यहाँ फरक संवादमा आइपुगेको छु, तर हामी चाहिँ अब थप निरन्तर यो विषयलाई संवाद गरेर एउटा टुङ्गोमा पुर्याउने भन्ने चाहिँ हो, तर त्यसपछि संवाद भएको सूचना छैन मसँग।
भनेको थप संवाद भएको छैन
त्यसपछि आफ्नो पक्षमा गएर थप छलफल गर्ने, फेरि आउने भन्ने सहमति भएको, सल्लाह भएको
आफ्नो भयो। जस्तो यहाँ अरू नेता देखियो, स्वर्णिम वाग्ले देखिएन, स्वर्णिम वाग्लेसँग संवाद भन्ने बुझिएको थियो, उहाँ संवादमा हुनुहुन्छ हुनुहुन्न? जुन समयमा तपाईँसँग म संवाद गर्दैछु।
होइन। यति बेला चाहिँ हुनुहुन्न, केही बेर अगाडि उहाँ उहाँ र हाम्रो प्रमुख सचेतकज्यू नेपाली कङ्ग्रेसको उपसभापतिज्यू लगायतको टोलीसँग चाहिँ संवादमा आउनुहुन्थ्यो।
पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा होइन,
होइन, गगन थापा हुनुहुन्थेन अरे मेरो सूचना अनुसार। उताबाट पूर्णबहादुर खड्काजी हुनुहुन्थ्यो, ज्ञानेन्द्र कार्की हुनुहुन्थ्यो र उताको प्रमुख सचेतक श्याम घिमिरे हुनुहुन्थ्यो।
श्याम घिमिरे हुनुहुन्थ्यो र तपाईँ
हजुर, म थिइनँ, हाम्रोबाट सन्तोष परियार हाम्रो प्रमुख सचेतक र उपसभापति स्वर्णिम वाग्ले हुनुहुन्थ्यो।
स्वर्णिम वाग्ले हुनुहुन्थ्यो। माओवादीसँग टुङ्गिसकेपछिको कुरा भयो। अर्को विषय भनेको माधव कुमार नेपाल एक थरीले भन्दैछन् यो राजनैतिक प्रतिशोध हो र मुद्दा चल्दै गर्दाखेरि, चलाउने निर्णय हुँदै गर्दाखेरि तपाईँकै प्रवक्ता मनिष झाले पनि भन्नुभएको थियो राजनैतिक षड्यन्त्र हुँदैछ, प्रतिशोध साधिँदैछ, उहाँले त सार्वभौम संसदमै बोल्नु भएको थियो। र अर्को थरी भन्दैछन् यो त नियमित प्रक्रिया हो, अदालतको विषय हो, अदालतले हेर्छ। तपाईँहरूको अहिलेको बुझाइ के हो?
होइन, त्यति बेला पनि मनिष अलिकति करेक्ट गर्न चाहेँ। हामीले भनेको र के कुरा चाहिँ के हो भने भ्रष्टाचारको विषयमा जोसुकै व्यक्ति जोडिएको होस् त्यो माथि छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, मुद्दा दायर हुनुपर्छ। त्यसमा हाम्रो if but के पनि छैन। त्यसमा पूर्व प्रधानमन्त्री जोडिएको विषयमा मात्रै होइन, सबै नेतामाथि पनि छानबिन गरौँ, हामी आफ्नै छानबिनको लागि तयार छौँ भन्नेसम्म हामीले सार्वजनिक रूपमा राखेको पोजिसन हो।
ठिक।
त्यो पोजिसनमा हामी स्पष्ट छौँ र अहिलेको खालि जुन चर्चा भइरहेको छ एउटै मात्रै हामीलाई लागेको डर चाहिँ कता हो भने कतै संवैधानिक निकायहरू पनि सत्ताको छायामा परेर विपक्षीहरूलाई मात्रै छानी छानी गर्ने हो कि प्रहार गर्ने एउटा अस्त्र पो बन्छ कि संवैधानिक निकायको मर्म माथि नै प्रश्न उठ्ने काम हुँदैछ कि भन्ने कुराहरू पछिल्लो समयमा पनि उठिरहेकै थियो।
टार्गेट म गलत भएन भने यसलाई अमूर्त भाषालाई मूर्त बनाइदिन्छु, ल मूर्त बनाइदिन्छु, तपाईँ होइन भने होइन भन्नुहोला।
हजुर,
केपी शर्मा ओलीले प्रेम राईलाई चलाएका हुन्, इसारा गरेका हुन्, त्यसको आधारमा भएको हो भन्ने आशंका हो?
त्यो आशंका देखिन्छ, बजारमा प्रशस्त छन्, तर त्यसको तथ्यगत मसँग जानकारी सूचना म राख्दिनँ। तर पनि
अख्तियार प्रमुख आफ्नै विवेकले चले कि ओलीको इसारामा चले? कुरो यो हो।
त्यो अब के हुन्छ भन्ने घटनाक्रमले अझै म आजै त्यो कन्क्लुजनमा पुग्न हामीसँग त्यो तथ्य छैन, त्यसले गर्दा म त्यो तथ्यमा म पुग्दिनँ।
तर आशंका छ।
त्यो आशंका चाहिँ किन छ भने खालि मूल रूपमा सरकार र संवैधानिक निकाय अख्तियार जस्ता निकायहरूले बढी प्रतिपक्ष दलमा रहेका नेताहरूमाथि मात्रै कारवाही अगाडि बढायो। त्यो चाहिँ किन भयो त? कि भ्रष्टाचारमा सधैँ प्रतिपक्ष दलमा भएका मान्छे मात्रै भ्रष्टाचारमा लिप्त हुने हो कि सत्ता पक्षमा भएका नेताहरू पनि भ्रष्टाचारमा संलग्न छन् भन्ने कुराको न्यायिक निरूपण गरिदिने निकाय अख्तियार जस्तो संवैधानिक निकायले त्यो आशंका उब्जिने ठाउँ दिनु हुँदैन। अब त्यो आशंकालाई निवारण गरिदिने काम चाहिँ अख्तियारले गर्छ। प्रशस्त त्यहाँ मुद्दाहरू छानबिन भइराखेका छन्। सरकार पक्षका सांसद, नेता, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्रीलाई पनि मुद्दा गयो भने त्यो आशंका आफै निवारण हुन्छ।
खालि अब प्रतिपक्षका नेताहरूलाई माथि मात्रै मुद्दा गयो भने स्वाभाविक रूपमा यो प्रश्न एउटा कन्क्लुजनमा हामी पुग्छौँ।
एकजना त काङ्ग्रेस सांसदको सांसद पद निलम्बन भएकै छ, मोहन बस्नेतको,
पछिल्लो समय हुँदैछ, त्यो भित्र पनि फेरि अर्को तर्क के आइराखेको छ भने उहाँ पनि त्यो पार्टीभित्रको प्रतिपक्षमा हुनुहुन्थ्यो, मुहार बना भन्नेसम्म आयो।
मोहरा बनाइयो।
बजारमा तपाईँ हामीले सुनेका कुरालाई मैले खालि अगाडि ल्याइदिएको मात्रै भन्नाले ती आशंका आउने ठाउँ चाहिँ कसैले पनि दिनु हुँदैन।
हस्, धन्यवाद मान्यज्यू। दर्शक, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे हामीसँग हुनुहुन्छ। उहाँसँग संसदको अवरोधका विषयमा हामी अत्यन्त संक्षेपमा कुरा गर्छौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
तपाईँहरू त सहमत भइसक्नुभयो, नरम भइसक्नुभयो भन्ने कुरा आएको थियो। एकछिन चलाउनु भयो, एकछिन बत्ती बाल्नुभयो, राष्ट्रगान बज्यो, त्यसपछि अवरोध भयो। यसलाई कतिपयले फेरि यहाँ ठ्याक्क मिलोमतोमा एकछिन त कति आउनु त्यत्तिकै अलिअलि भत्ता नि लिउँ भन्ने ऊ भयो भन्ने छ।
अब अरू सबै विषयवस्तु चाहिँ लाइभ नै छ, सबै देखिरहनु भएको छ। हामी यथावत नै हाम्रो चाहिँ मागलाई अगाडि बढाउनको लागि चाहिँ हामीले भनिरहेका छौँ।
सहमत तपाईँहरू नरम बन्नुभयो भन्ने कुरा थियो।
एकदम। अब यो नरम कडा अरू सबै विषयवस्तु त व्यवहारले हेर्ने विषयवस्तु हो, बोलेर धेरै चाहिँ कडा भएर के पनि हुन्छ जस्तो मलाई लाग्दैन। हामीले व्यवहार गर्ने विषयवस्तु हो, यो सुशासनसँग विषयवस्तु हो। यो सुशासनको मुद्दा हामी छोड्दैनौँ।
कहिलेसम्म हट्छ अवरोध?
होइन, अहिले त चाहिँ सम्मान्यज्यूले भोलि 1 बजेको लागि बैठक बोलाउनु भएको छ। अब त्यतिन्जेलसम्म फेरि आउने कुराकानी भइहाल्यो।
मैले पाएको सूचना अनुसार, ठ्याक्क एउटा एउटा प्रश्न लिएर जाऊँ न, एउटा मात्रै। मैले पाएको सूचना अनुसार कङ्ग्रेसले माओवादी केन्द्रलाई प्रस्ताव गर्यो कि ठिक छ, हामी आयोग अथवा के हो त्यो संयन्त्र बनाउन तयार, तर अख्तियारले हेरिराखेको समयसम्म त्यसले हेर्दैन, त्यसपछि हेर्ने गरी गरौँ भन्दाखेरि तपाईँहरू त्यसका लागि राजी हुनुभयो भन्ने कुरा थियो। अनि रासोपासँग संवाद भयो भने
अरू बाँकी रहेका सबै विषयवस्तु छलफलमा कहाँ कहाँ के के भए त्यो चाहिँ केही पनि थाहा छैन मलाई, होइन एकदम चाहिँ केही पनि भएको छैन।
तपाईँसँग भएको छलफल के हो भने
हामीले भएको कुरा त हामीले विरोध गऱ्यौँ, हामी उठ्यौँ, हामी सुशासनमा चाहिँ हामी छोड्दैनौँ।
छाडिन्न भनेको के के हुनु पर्यो, के के हुनु पर्यो त्यो पर गयो, के के हुनु पर्यो के संसद खुल्नलाई के के हुनु पर्यो बुँदागत रूपमा?
एकदम एकदम। यो त भिजिट भिसाको जो विषयवस्तु छ यो त सुशासन होइन, त्यही त हामीले त भनेका छौँ नि, हामीलाई त छानबिन हुनु पर्यो।
1 2 3 1
अनि त्यसपछि छानबिन भएर यो जुन चाहिँ तस्करीको चाहिँ विषयवस्तु आएको छ नि, मानव तस्करीसँग सम्बन्धित विषयवस्तु आएको छ,
एउटा छानबिन हुनु पर्यो, भइहाल्यो, त्यो छानबिनभित्रै पर्यो।
त्यो हुनु पर्यो भन्ने विषयवस्तु हामीले पहिलेदेखि राखेका छौँ। त्यसको लागि मार्ग प्रशस्त गर्नु पर्यो अनि छानबिन हुनु पर्यो।
भनेको गृहमन्त्रीको राजीनामा, दोस्रो नम्बर गृहमन्त्रीको मार्ग प्रशस्त भनेको के?
अनि यो हामीले त मेनली त छानबिन हुनु पर्यो भनेर भनेका छौँ नि।
छानबिनै हो।
एकदम एकदम मेनली छानबिन हुनु पर्यो र यो रोकिनु पर्यो।
हस्, धन्यवाद।
हस्।
दर्शक, नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला हामीसँग हुनुहुन्छ। यही संसद अवरोधकै विषयमा हामी उहाँसँग चर्चा गर्छौँ। योभन्दा अगाडि यहाँलाई स्वागत गरेँ, धन्यवाद पनि समयका लागि। योभन्दा अगाडि तपाईँहरूले सूचना टाँस गर्दै हुनुहुन्थ्यो, बन्द गर्दै हुनुहुन्थ्यो सहमति नजुट्टाको अवस्थामा। आज बत्ती बाल्नुभयो, राष्ट्रगान बजाउनु भयो, त्यसपछि हल्का हल्ला जस्तो भयो, यो म्याच फिक्सिङ जस्तो पनि, अनि त्यसपछि स्थगित गर्नुभयो। अनि यो बन्दै गर्नुपर्ने थियो भने चाहिँ किन खोल्नुभयो आज चाहिँ?
होइन,
कहाँसम्म पुगेको थियो र तपाईँहरूको कुरा?
हामीलाई के विश्वास थियो भने गृहमन्त्रीलाई बोल्न दिने अवस्था परिस्थिति पुग्छ भन्ने थियो।
तर मान्छे आज चाहिँ ठ्याक्क भत्ता पचाउनसम्मलाई दुइटै पक्ष मिले भन्ने छ यहाँ।
हामीले अब यस्तो प्रश्न गर्नु राम्रो होइन। तपाईँले यो प्रश्न गर्नुभयो भने संसदकै ढोका बन्द गरेर बसे भइगयो भने भइगयो।
ठिक नै, मैले आएको कुराको कुरो गरेँ।
त्यसकारण सांसदलाई सुन्नुहोस् न, सांसदलाई भत्तासँग जोडेर नगरौँ। हामी एउटा कर्म गर्न तयार छौँ, हामी यहाँ काम गर्न आएका छौँ। हामीले यहाँ संसदमा प्रस्तुत भएका एजेन्डा र विषयहरूमा हामी छलफल बहस पैरवी गर्न चाहन्छौँ।
ठिक छ, गृहमन्त्रीले बोल्न पाउनुहुन्छ भन्ने थियो।
त्यस कारणले गर्दा आजको विषय कार्यसूची अगाडि बढ्छ भन्ने विश्वास थियो। त्यसमा केही लचक, उहाँहरूको केही अभिव्यक्तिहरू लचक थिए, तर व्यवहार त्यो देखिएन।
ए
तथापि भोलिसम्मका लागि बैठक स्थगित भएको छ। भोलिसम्ममा मेरो विचारमा उहाँहरूले आफ्नो व्यवहारलाई रिभ्यू गर्नुहुनेछ र हाउस भोलिदेखि सहज ढङ्गले अगाडि बढ्नेछ र बढ्ने गरी वातावरण बन्नेछ।
मान्यज्यू, के के मिल्यो, के के मिल्न बाँकी हो मान्यज्यू?
होइन, उहाँहरूले प्रश्न हौसिएर हतारमा उठाउनु भयो। उहाँहरूले त्यो सायद अहिले महसुस गर्नुभएको छ भन्ने लाग्छ,
फेस सेभिङ चाहियो अब।
किनभने अख्तियारले गरिएको छानबिन भन्दा यहाँ संसदले बनाएको 1 महिने 2 महिने छानबिन समिति के गर्छ? यसले प्रतिवेदन बनायो भने पनि त्यो प्रतिवेदनको बारेमा भोलि छानबिन गर्ने, अनुसन्धान गर्ने पनि अख्तियारै हुन्छ।
यो तपाईँहरूको तर्क भयो। नै नै म त्यता जाँदै गइनँ, म मात्र बुदागत रूपमा, तपाईँको धेरै समय पनि लिन्न, मलाई बुदागत रूपमा मात्रै के के मिल्यो, मिल्न बाँकी के हो भन्ने मात्र चाहिएको हो क्या?
त्यसकारण त्यो पाटोमा पनि केही छैन, होइन केही मिलेकै छैन, मिल्ने भन्ने नै छैन। उहाँहरूले के उठाउनु उहाँहरूसँग छ, हामीले के हो भने नमिल्ने कुरा त मिल्ने भन्ने नै भएन। राजीनामा अहिले आउने स्थिति छैन। अख्तियारले छानबिन गरेको विषयमा यहाँ 3 महिने 1 महिने छानबिन समिति बन्ने अवस्था अहिले छैन।
माओवादी केन्द्र नरम भयो भन्ने सुन्नमा आएको थियो।
भोलि सुन्नुहोस् न, भोलि अख्तियारले प्रतिवेदन पेश गरेपछि कसैलाई मुद्दा दायर गर्नुपर्छ, दायर गरिसकेपछि त्यसका आधारमा भोलि कसरी जाने भन्ने कुरा अर्को दृष्टिकोण बन्न सक्छ एउटा कुरा। हामी भोलि अरू कसरी जाने भन्ने कुरामा चाहिँ अरू थप केही छलफल भएको छैन। अहिले प्रष्ट ढङ्गले हामीले के भन्यो भने तपाईँहरूले जे मुद्दा उठाउनुभयो त्यो मुद्दा अहिले पुरा पार लाग्ने स्थिति छैन। तपाईँले
नै माओवादी केन्द्र नरम भयो भन्ने बुझिएको थियो क्या,
उहाँहरूको भनेको अर्थ हिजो उठाएको कुरा चाहिँ हामीले छिटो गऱ्यौँ कि भन्ने महसुस गर्नुभएको हो कि भन्ने आज संसदमा पनि यसो अन्य
आक्रामकता थिएन,
विपक्षी साथीहरूको अलिकति आक्रामक थियो। माओवादी केन्द्रको सायद त्यो आक्रामकता हामीले देखेनौँ।
नरम भनेपछि माओवादी केन्द्र अलिअलि नरम बन्यो भन्ने बुझ्नु पर्यो। रासोपाको त्यो आक्रामकता बाँकी नै छ, भोलिसम्म मिल्छ भन्ने तपाईँहरूको विश्वास।
सायद मेरो विचारमा के छ भने राजसभाले पहिल्यै संसदीय दलको बैठक बसेर गृहमन्त्रीको राजीनामाको निर्णय गर्यो, त्यसपछि छानबिन समिति लगायत पनि उसले भन्यो, सँगसँगै माओवादी पनि त्यसमा जोडेर अगाडि आएपछि सायद माओवादीका साथीहरूले, नेताहरूले, मान्यजीहरूले समीक्षा गर्नुभयो कि होला जस्तो लाग्छ कि राजसभाको निर्णयको पछि पछि दकोर्नु हतार गऱ्यौँ कि भन्ने महसुस गर्नुभयो भन्ने लाग्छ मलाई। तथापि उहाँहरू पनि एउटा देशको पटक पटक अभिव्यक्त भएको छैन, हामीले फिलिङ्सबाट गर्ने हो।
त्यो कुरा अव्यक्त त भएको छैन बैठकबाट,
र तथापि अब हाउस अगाडि बढाउने कुरामा फेरि पनि प्रमुख प्रतिपक्ष लगायत हामी सबै जिम्मेवार बोधका साथ नै सँगै मिलेर सहमति गरेर जानुपर्छ। हामी भोलि 1 बजीसम्ममा मेरो विचारमा सहज ढङ्गले हाउस अगाडि बढ्ने परिस्थिति विकास हुन्छ।
जुट्छ भन्ने छ। मानिज्यू, जाँदा अर्को छ, अर्को एउटा विषय भनेको पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नीतिगत निर्णय गरेका विषयमा उहाँमाथि मुद्दा चल्यो।
नमस्कार, नमस्कार।
एकीकृत समाजवादीका नेताहरूको र अन्य कतिपय नेताहरूको पनि तर्क के छ भने आफ्नालाई चाहिँ बचाउने, अरूलाई चाहिँ ठ्याक्क टार्गेट गर्ने नीति अख्तियार भएको छ। यसरी चाहिँ नि नीतिगत निर्णयका आधारमा जाने हो भने अन्य प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू पनि जानुपर्ने, त्यही अख्तियारले मुद्दा चल्दैन भने त्यही अख्तियारले चाहिँ मुद्दा चलायो, यो राजनैतिक प्रतिशोध भयो भन्ने उहाँहरूको तर्क छ। के भन्नुहुन्छ यसमा?
यसको मसँग जवाफ छैन। उहाँहरूले कुन तथ्यका आधारबाट, कुन प्रमाणका आधारबाट भन्नुभयो, उहाँहरूले नै प्रमाणित गर्नुहोस्। संविधान बमोजिम निर्माण भएका संवैधानिक आयोगले गर्ने काम प्रक्रियाहरू, अभियोजनको प्रक्रियाहरू उसले अधिकार प्राप्त सीमाभित्र बसेर गर्यो होला। यसमा यदि उसले त्यो सीमाभित्र गरेको रहेनछ, तथ्य र प्रमाण बिना नै मुद्दा दायर गरेको रहेछ भने सम्मानित अदालतले त्यसलाई बदर गर्नेछ, खारेज गर्नेछ। अर्थात् जसका बारेमा उसले माग दाबी लिएर कारबाहीको लागि अभियोजन गरेको छ त्यो मेरो विचारमा पीडितले न्याय पाउनेछ। हस्,
यसरी मुद्दा चल्ने हो भने त सबै पूर्व प्रधानमन्त्रीहरूको मुद्दा चल्नुपर्ने भन्ने पनि छ क्या धेरैको।
यो त छलफलले होइन नि, तथ्य र प्रमाणले होला। म यति भन्न चाहन्छु, यो विषयमा धेरै बहस गर्न चाहन्न। मुद्दा दायर भएको छ, किन कसरी यो बेन्चमा गरिने बहस तपाईँ र म संसदको परिवेश परिसरमा गर्ने कुरा स्वाभाविक होइन होला। तर एउटा गम्भीर कुरा के हो भने राज्यको एउटा महत्त्वपूर्ण एउटा अङ्ग हो कार्यपालिका। मन्त्री परिषदले गर्ने निर्णयहरू सामान्यतया त्यो नीतिगत निर्णय नै हुन्छ, त्यसका आधारभूत प्रक्रियाहरू पुरा गरेर त्यहाँ पुग्छ। त्यसले गर्ने निर्णयहरूमा पनि चाहिँ अब बदनित राखेर भन्ने ढङ्गबाट यदि कारबाहीको तरिका अगाडि बढ्दै जाने स्थिति निर्माण भयो भने निर्णय गर्ने, क्याबिनेटको निर्णय गर्ने क्षमतामाथि पनि क्रमशः ह्रास आउँदै जान सक्ने खतराहरू र निर्णय गर्न पनि डराउँदै जाने मन्त्री प्रधानमन्त्री त्यो परिस्थिति पुग्ने खतराहरू हुन्छ। त्यसले सिङ्गो देशलाई वास्तवमा यसले असर पार्छ भन्ने लाग्छ।
तर स्वायत्त संस्था संवैधानिक निकायहरूमाथिको विश्वास चाहिँ किन गुम्दै गइरहेको होला? यो चाहिँ गम्भीर विषय हो कि होइन?
विश्वास नगुम्ने गरी काम होइन, निष्पक्ष ढङ्गले काम गरिरहनु भएको छ छैन भन्ने कुराको परीक्षण, त्यो परीक्षण गर्ने संवैधानिक हाम्रा चाहिँ आयोगहरूले गरेका यी यस्ता क्रियाकलापहरूको परीक्षण गर्ने अदालती प्रक्रिया छ, अदालत छ, उसले उपयुक्त परीक्षण गर्छ।
निष्पक्षतामाथि किन प्रश्न उठिरहेको छ बारम्बार? हात खुट्टा चाहिँ बाँध्नु भएन भन्ने चाहिँ तपाईँको पनि छ होइन?
कसको हातमा?
भन्नुभयो नि नै प्रधानमन्त्रीहरूको कार्यपालिकाको।
नै, कार्यपालिकाले निर्णय गर्ने क्षमता उसले निर्णय गर्न पाउनुपर्छ, निर्णय गर्छ र उसले देशहितको विरुद्धमा निर्णय गरेको छ, राष्ट्रहितको विरुद्धमा गर्यो, जनहितको विरुद्धमा गर्यो भने उसलाई कारवाही गर्ने ठाउँ छ नि। ऊ 5 वर्षको लागि मात्र त्यो जिम्मेवारीमा आउँछ। त्यस कारणले गर्दा क्याबिनेटले गर्ने निर्णय प्रक्रियालाई पनि क्याबिनेटमा कुनै फाइल पुग्दाखेरि कयौँ स्टेपहरू पार गर्दै, कयौँ त्यसको रित अङ्ग पुरा गर्दै त्यहाँ पुगेको हुन्छ। त्यस कारण म
तपाईँ कानुनको पनि विद्यार्थी हुनुभयो भएर यदि यो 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 निर्णय ठिक हो भने तपाईँको यदि फैसला त्यही किसिमले आयो भने चाहिँ जस्तो नीतिगत कतिपय नीतिगत निर्णय पनि अख्तियारको दायरामा आउँछन्, अनुसन्धानको दायरामा आउँछन् भन्ने कुरा त स्थापित होला नि तथ्य।
सुन्नु, क्याबिनेटले गर्ने, म यति भनौँ, म धेरै यसमा बहस गर्न चाहन्न। यो अदालतमा गरिने बहसहरूको जस्तो विषय यहाँ राम्रो पनि हुन्न। कतिपय महत्त्वपूर्ण जिम्मेवार संस्थाका बारेमा अब अभियोजन मुद्दा दायर भएको छ, परीक्षण अदालतले गर्ला। यति हो, क्याबिनेटले आफूले गर्ने पाउने निर्णय जे अधिकार हो त्यसमा बिस्तारै अब अङ्कुश लगाउँदै जाने हो भने निर्णय क्षमताहरू विक हुँदै जान्छ। हस्, thank you.
हस्, धन्यवाद।